हजुरहरूलाई थाहा छ, जस्तो हाम्रो नेपालीहरूको भव्य समारोह, आम भेला के के हुन्छ नि, त्यस्तो वार्षिक उत्सवहरू, स्कुलको वार्षिक उत्सव लिएर अन्य बाहिरी क्रियाकलापहरू हुन्छ नि। तर यो जापानमा चाहिँ त्यस्तो क्रियाकलाप हुँदाखेरि हाम्रो नेपालमा चाहिँ के हुन्छ भन्दाखेरि खाजाको व्यवस्था, चियापानी, एउटा छोटो मिठो हुन्छ नि कार्यक्रम जस्तो, चिया कप जस्तो। यहाँ चाहिँ चाहे जेमा नि त्यस्तो हुँदैन। कतै कतै त्यो ओचिया अर्थात् चिया भने जस्तो शरीरलाई फाइदाजनक चिया, जस्तो हाम्रो नेपालमा ग्रिन टी भन्छ नि, त्यस्तो चाहिँ यहाँ कतै कतै। म नि एकचोटि भोलिन्टियर जाँदाखेरि कोही फर्स्ट टाइम चाहिँ ओचिया पाएको थिएँ, चिया, ग्रिन टी पाएको थिएँ होइन, बोतलवाला, त्यो पनि रियुज हुन्छ यहाँको बोतल त होइन। त्यस्तो यहाँको जस्तो अब स्कुलको सेमिनार हुन्छ, अब एडमिसन अनि ग्रेजुएसनहरूमा सेरेमनीमा यहाँ कुनै पार्टी सार्टी यस्तो केही गर्दैन कलेजले। यस्तो त्यो ग्रेजुएसन सेरेमनी हुँदाखेरि कि सेरेमनी सकिएपछि बरु छुट्टै राख्छ होइन, नत्र भने त्यसरी दिँदैन नि। यो एउटा बुझिराख्नुहोस्, इन्ट्रेस्टिङ फ्याक्ट हो।